नमस्ते, म प्रमोद निर्माण र फेरि पनि मलाई होसना मण्डलीले आफ्नो केही कुरा र प्रभुको केही गवाईहरू चाहिँ दिनको लागि मौका दिनुभएको निम्ति चाहिँ म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। र विशेष गर्दा चाहिँ अब मेरो कुराहरू मैले भन्नुपर्दा चाहिँ अब जीवन त्यही नै हो, प्रभुभन्दा अघिको जीवनमा चाहिँ मेरो अब धेरै त्यस्तो प्लस पोइन्टको जीवन चाहिँ थिएन, अलिकति माइनसको जीवन थियो। अब भन्नाले त्यति बेला अब आर्थिक समस्याहरूदेखि लिएर म सुस्वास्थ्य पनि मेरो त्यति राम्रो थिएन। अनि प्लस मेरो अब यो जिन्दगी नै अर्कै खाले जिन्दगी थियो। मैले अब यो सांसारिक जीवनमा मेरो जीवनहरू बितेको थियो र वास्तवमा म त्यहाँ कहिले पनि रमाउनै सकेको थिएन त्यो अभावको जिन्दगी। अनि सांसारिक जीवनबाट चाहिँ मलाई धेरै दुःख, त्यो कष्टहरू भएको थियो। तर अब यो कष्टलाई अब यो पहेँलाउने, यो कष्टबाट भाग्ने उपाय चाहिँ के हो भन्दा चाहिँ पछि मैले साँचो सङ्गत परमेश्वरसँग गरेपछि मात्रै मेरो जीवनमा त्यो बदलावहरू र अनि त्यो प्रगतिको बाटोहरू चाहिँ फस्टाउँदै फुल्दै गएको अनुभव चाहिँ मैले गरेको छु। र अहिले नै मैले प्रभुमा अब जुन अहिले प्रभुलाई गर्न थालेको प्रेम अनि सङ्कल्प दान, त्यसपछि अनि त्यस्तै गरेर अब दशांश भेटी योहरू चढाउन थालेँ र यसले गर्दा चाहिँ झनै मेरो जीवनमा चाहिँ आश्चर्य कर्महरू भएको छ। र जस्तो कि अब मान्छेले अब एउटा कुरा के पनि सोध्नुपर्छ भने जस्तो अब यो सङ्कल्प दानहरू किन चढाएको होला, दशांशहरू किन चढाएको होला भन्ने कुराहरू पनि हाम्रो मनमा आउँछ। तर अब यो चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो कि अब सेवाकाईको जीवनको कुरा गर्ने हो भने चाहिँ अब सेवाकाई चाहिँ सबै मानिसले चर्चमै बसेर चाहिँ त्यहीँ नै के अरे अब भनौँ न एउटा वचन बोलेर त्यहीँ जागिरी भएर चाहिँ सबैले गर्न भ्याउँदैन। तर त्यो अवस्थामा चाहिँ सेवाकाई कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तो दशांश चढाउने कुरा, सङ्कल्प दान भनेको चाहिँ यो पनि एउटा असल सेवाकाईको रूपमा चाहिँ मैले लिँदछु। र तपाईँहरूले चढाउनु भएको दशांशहरू, सङ्कल्प दान, त्यसलाई चाहिँ के ठान्नु भने हाम्रो अनुपस्थितिमा चाहिँ प्रभुको काम भइरहेको यो नदेखिने एउटा सेवाकाई हो भनेर चाहिँ हामीले बुझ्नुपर्दछ। र यसले चाहिँ जीवनमा धेरै धेरै फाइदाहरू हुन्छ। परमेश्वरको सङ्गत अनि जुन अघि नै मैले भनेको सङ्कल्प दान, दशांशहरूको यस्तो किसिमले चाहिँ के हुन्छ भने जस्तो मेरो जीवनमा पनि पहिला कति आर्थिक स्थितिहरूमा मैले भने अगाडि पनि मैले मेरो कुराहरू गरेँ, धेरै दुःखहरू र मलाई अभावको जिन्दगी थियो भने अहिले चाहिँ मेरो जीवनमा चाहिँ धेरै त्यो दुःखका कुराहरू चाहिँ हटेर गएको छ। अहिले मेरो कामहरूमा चाहिँ एकदम प्लस पोइन्ट भएको छ। र मेरो चाहिँ अहिले भनौँ न तपाईँलाई ठुल्ठुलो कम्पनीहरूसँग चाहिँ मेरो अब त्यो कामको चाहिँ एउटा एग्रिमेन्टहरू भएको छ। अनि जस्तै मेरो अहिले चाहिँ म ऋण चाहिँ एकदमै मुक्त भएको छु। अनि मेरो परिवारमा चाहिँ एकदमै त्यो राम्रोपनहरू चाहिँ अहिले आएको छ। सबैजना हामी सुस्वास्थ्य छौँ, राम्रो छौँ। र अनि हाँसेर खुसेर अब पहिलाको जस्तो दुःखी भएर अहिले चाहिँ एकदम रमाएर चाहिँ प्रभुको महिमा गर्न चाहिँ हामीले अहिले चाहिँ एकदमै मौका पाएका छौँ। यस कारणले तपाईँहरूले चाहिँ प्रभुलाई प्रेम गर्न चाहिँ कहिले नै नछोड्नु भन्ने कुरा चाहिँ म सधैँ सदा र सर्वदा चाहिँ भन्ने छु भन्दै मेरा यो गवाईहरूलाई चाहिँ यति छोटो मिठो चाहिँ यहीँ छोड्छु। र अझै गवाई त जिन्दगीमा झन् झन् बढेर जान्छ, त्यो मौकाहरू आउनेछ अझै मैले ठुल्ठुलो गवाई भन्नको लागि। र अहिलेलाई चाहिँ छोटो मिठो गवाई यहीँ राख्दै म अहिले यो मेरो कुराहरूलाई यहीँ राख्न चाहन्छु। हस् त, जय मसीह।